अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ। यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान् तर केही मात्रामा पुरुष पनि पीडित छन्।
कुनै सम्बन्धका कारणले, पैसामा बार्गेनिङका कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ। अर्को कुरा सभामुख महोदय, बयान फेर्नेका हकमा हामीले कसरी गर्ने? हिजो त्यही मान्छेलाई आरोपित गर्ने उसको समाजमा भएको इमेज त फर्केर आउँदैन नि सभामुख महोदय। यसका बारेमा पनि हामीले व्यापक छलफल, बहस र आम नागरिकका बिचमा पनि यसलाई छलफल र बहसको विषय बनाउनु पर्दछ।
यातायात मन्त्रालयले गएको मङ्सिर 1 गतेदेखि जुन जुन प्रदेशको नामहरू टुङ्गिएको छ ती प्रदेशको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट्स नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बेहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बेहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500 कसरी सम्भव छ? दुईटा तिनवटा कार्यालय। राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बेहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बेहोर्नुपर्छ, दिन रात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतिभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्नेछ उसलाई उल्टो दण्ड देखाएर तिमीले एक महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न प्रस्तुत यो विधेयकको प्रस्तावित प्रावधानहरूले हाम्रो कानुनलाई थप प्रगतिशील बनाउँछ, त्यसैले यसको स्वागत गर्छु। दफा 227 को पछाडि जुन थप्ने भनिएको छ, सार्वजनिक पद धारण गरेकोले यदि पीडितहरूलाई धम्काउने, प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ। यसलाई कम्तीमा पनि 2 वर्ष बनाउनुपर्छ। हामीले गएको स्थानीय सरकारबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखेका छौँ। यो विषयसँग सम्बन्धित भएर यौन हिंसा विरुद्धको अरू ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर केही दिन अगाडि हामी केही साथीहरूले यसका केही विज्ञहरूसँग, अभियन्ताहरूसँग छलफल गरेका थियौँ। बलात्कारको लैङ्गिक तटस्थताको विषय एउटा, वैवाहिक बलात्कारमा कम कठोर सजायको व्यवस्था भएको विषय अर्को, बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा र उमेरका आधारमा जुन सजाय तोकिएको छ, उमेर मात्र भएन, अवस्था र प्रकृतिका आधारमा पनि सजायको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन्, जो म सम्मानित सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा ठुलो कुरा हदम्यादको व्यवस्था। हामीले जुन हदम्यादको व्यवस्था पहिला गऱ्यौँ त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौँ। पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने हामीले नै बनाएको कानुन हो, तर यसमा संशोधन गर्न आवश्यक छ भन्ने कुराले हामीलाई देखायो। जुन समय अवधि हामीले तोकेका छौँ, जसरी ट्रमाटाइज भएको हुन्छ भिक्टिम, त्यो समय अवधिभित्र त्यो सम्भव हुँदै हुँदैन। थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ। त्यसैले यसको बारेमा पुनर्विचार गर्नुपर्नेछ र म त मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, यही संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ। प्रहरी प्रशासनमा पनि कुनै पनि खालको कमी कमजोरी नहोस् भन्ने हामी सबैको चासो थियो। तर त्यही बेलामा मैले के थाहा पाएँ भने मसँग नै सँगसँगै हिँड्ने एकजना छिमेकी भाइले, जो आफै पनि त्यही विद्यालयको कुनै बेला विद्यार्थी थिए, उनले मलाई बताए कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो छात्राहरूसँग र कक्षामा त्यो चर्चाको विषय हुन्थ्यो। मैले उनलाई भने, त्यसो भएदेखि तिमीले यो कुरा किन कहिले पनि बताएन? उनले मलाई भने, यस्तो विषयहरू विद्यालयभित्र सामान्य रूपमा लिए, हामीले कसलाई बताउने भन्ने पनि थाहा भएन। छात्राहरूसँग यस्तो व्यवहार गर्छ हामी सबैले देखेको कुरा थियो। 7 वर्ष अगाडिदेखि अनवरत छात्राहरूसँग त्यस्तो गरिएको व्यवहारलाई सामान्य कुरा हो भन्ने स्वीकार गर्ने कुराले अन्त्यमा त्यो ठाउँसम्म पुर्यायो। बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने काहीँ कर्मस्थलमा, काहीँ विद्यालयमा, यस्तै ठाउँहरूमा, कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जाने। त्यसैले सामान्य सभामुख महोदय, हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्ने छ भने हाम्रो स्थानीय सरकारहरूलाई, हाम्रो विद्यालयलाई, समुदायलाई, परिवारलाई यो दण्ड दिने कुरा एउटा छ, तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने, बेलैमै समयमा यो खालको अपराधिक नियत भएका मानिसहरूका सन्दर्भमा सचेततापूर्वक आफूले गर्नुपर्ने कर्तव्य पालन गर्न सक्ने कसरी बनाउने हो, त्यो खालको संयन्त्र कसरी निर्माण गर्ने हो, प्रोत्साहनको व्यवस्था कसरी गर्ने हो। केही व्यवस्था कानुनमा छन् तर त्यसको राम्रोसँग प्रयोग भएको छैन, केही कुराहरू थप्नुपर्नेछ। अब नयाँ हामीले संशोधन गर्ने कानुन ल्याउँदै गर्दा त्यो विषयमा पनि ध्यान पुर्याइयोस्, ध्यान आकृष्ट गर्न चाहन्छु।
सम्मान्य सभामुख महोदय, यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न विधेयकको विषयमा हामी छलफल गरिरहेका छौँ। केही दिन अगाडि नेपाली समाजलाई एकदमै तरङ्गित बनायो, विशेष गरी सुस्मिता रेग्मी र मनोज पाण्डेको घटनाले, त्यसपछि पल शाह र सुस्मिता अधिकारीको घटनाले। राज्य यस्तो चिज हो सम्मान्य सभामुख महोदय, एउटा आरोपित जेलखानामा थुनिरहेको हुन्छ, त्यो आरोपितको बारेमा पनि सोचेर ऐन कानुन बनाउनु पर्दछ। जे जसरी बहस भइरहेका छन् त्यो बहसका बारेमा पनि हामीले एकदमै छलफल गरेर गहन गरेर राज्यले ऐन कानुन ल्याउँदै गर्दाखेरि केही नै लहरका आधारमा कुनै आवेश र उत्तेजना कसैले सडकमा थाल ठटाएका भरमा कानुन बनाउने भन्ने कुरा एकदम विवेक प्रयोग गरेर मात्रै यो कानुनका विषयमा छलफल गर्नुपर्दछ। र हामी पनि आम नागरिक हो, हाम्रा पनि छोरीबेटी छन्, दिदीबहिनी छन्, आमा हुनुहुन्छ, हाम्रा पनि दाइ छन्, भाइ छन्। कसैलाई यो कानुनले भोलिका दिनमा भवितव्य गर्ने गरिकन एउटा आज कति समाजमा विकृति विसङ्गति भइरहेको छ भने सभामुख महोदय, लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले पैसामा बार्गेनिङका कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ। अर्को कुरा सभामुख महोदय, बयान फेर्नेका हकमा हामीले कसरी गर्ने? हिजो त्यही मान्छेलाई आरोपित गर्ने उसको समाजमा गएको इमेज त फर्केर आउँदैन नि सभामुख महोदय। यसका बारेमा पनि हामीले व्यापक छलफल, बहस र आम नागरिकका बिचमा पनि यसलाई छलफल र बहसको विषय बनाउनु पर्दछ। यसको अन्तर्राष्ट्रिय मान्यता के छन्, अन्तर्राष्ट्रिय नजिरहरू के छन्? हामीले कानुन बनाउँदा कोही पनि आज नेपाली नागरिकहरू कोही पनि यो जबरजस्तीकरणका पक्षमा छैन। सबैले यौन हिंसाका विरुद्धमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र भइरहेका कानुनहरूलाई प्रभावकारी कार्यान्वयन नगर्ने, भइरहेका कानुनहरूलाई जनताका बिचमा लिएर चेतना प्रवाह नगर्ने, तर कानुनका चाङहरू लगाउँदै गर्ने, तर घटनाहरू घट्दै जाने गर्दै गर्दा समाजमा झन् विकृति विसङ्गति बढ्दै जान्छ। अर्को कुरा सभामुख महोदय, महत्त्वपूर्ण कुरा के छ भने आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने? जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? अनि हामीले यो एक वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय, भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा, सबै नागरिक कानुनका दृष्टिकोणमा, के नारी के महिला के पुरुष सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख महोदय। त्यसैले यो कानुन ल्याएको कानुनमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यो कानुनको अन्तिम रूप दिँदै गर्दा, संशोधन गर्दा, समितिमा छलफल गर्दा, व्यापक ठुलो छलफल बहस गरेर कुनै पनि नागरिक, चाहे महिला होस् चाहे पुरुष होस्, कोही पनि अन्यायमा नपर्ने गरिकन यो कानुनलाई हामीले कानुन बनाउनका निम्ति पहल गर्नुपर्छ। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने सभामुख महोदय, कुनै पनि पक्षलाई चाहे पुरुष होस् चाहे महिला होस् क्षतिपूर्तिको चाहिँ व्यवस्था पर्नुपर्छ। राज्यले कुनै पनि व्यक्तिलाई महिला वा पुरुषलाई चाहिँ दुई नीतिले हेर्न मिल्दैन। त्यसैले कानुन, संविधान, ऐन, नियमावली, कार्यविधि र न्यायका दृष्टिकोणले महिला र पुरुष समान हुने भावनाका साथ यो कानुन आउनुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो। कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन। कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस् चाहे गरिब होस्, चाहे साना होस् चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुहोस् चाहे जुनसुकै। म एउटा महिला हो, तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष। तर हामी हेर्ने गर्छौँ, हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो, अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान्, तर केही मात्रामा पुरुष पनि पीडित छन्, तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि बोल्ने आधार जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।